श्रील प्रभुपाद की, ग्रन्थराज श्रीमद् भागवतम की। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे। आज हामी अध्ययन गर्दैछौँ स्कन्ध 4 अध्याय 5 श्लोक सङ्ख्या 5, 6, 7 र 8। 5, 6, 7 मा तात्पर्य छैन, त्यही भएर हामी 8 सुरुमा उच्चारण गर्नेछौँ, त्यसपछि 5, 6 र 7 चाहिँ पछाडि म पढ्नेछु। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। वातां न वान्ति नहि सन्ति दस्यव। प्राचीन बर्हि जीवति होग्रदण्डः। गावो न काल्यन्त इदं कुतो राजा। गावो न काल्यन्त इदं कुतो राजो। लोको अधुना किं प्रलयाय कल्पते। प्रभुजी।
वातानवन्ति नहि सन्ति दस्यवः।
वातानवन्ति नहि सन्ति दस्यवः।
प्राचीन जीवति होग्रदण्डः।
प्राचीन बर्हि जीवति होग्रदण्ड।
गावो न काल्यन्त इदं कुतो राजो।
गावो न काल्यन्तमिदं कुतो राजो।
अधुना किं प्रलयाय कल्पते।
लोको अधुना किं प्रलयाय कल्पते। माताजीहरू। वातानवन्ति नहि सन्ति दस्यव। प्राचीन बर्हि जीवति होग्रदण्ड। गावो न कल्यान्तमिदं कुतो रजो। लोको अधुना किं प्रलयाय। शब्दार्थ अनुवाद तात्पर्य कृष्ण कृपा मूर्ति श्री श्रीमद् अभय चरणारविन्द भक्ति वेदान्त स्वामी श्रील प्रभुपादद्वारा श्रील प्रभुपाद की वातः हावा नवान्ति बहेको छैन, न होइन, हि किनभने, सन्ति सम्भव छ, दस्यवः डाकुहरू, प्राचीन ब्रही प्राचीन राजा ब्रही, जीवती जीवित छन्, ह अहिलेसम्म, उग्रदण्ड जसले कठोर दण्ड दिन्छ, गाव गाईहरू, नकाल्यन्ते दबाइएको छैन, इदम यो, कुतः कहाँबाट, रजः धुलो, लोकः लोक, अधुना अहिले, किम के, प्रलयाय प्रलयका लागि, कल्पते हुन लाग्यो भन्ने बुझ्नु हो। आदिका स्रोतको बारेमा अनुमान गर्दै तिनीहरूले भने अहिले हावा पनि बहेको छैन, गाईहरू पनि कतै गएका छैनन्, डाकुहरूले उडाएको धुलोको आँधी पनि सम्भव छैन, किनभने त्यस्तालाई दण्ड दिने शक्तिशाली राजा ब्रही अझै पनि यहीँ छन्। कहाँबाट यो धुलोको आँधी उडिरहेको छ? के यस लोकको प्रलय हुन लागेको हो? तात्पर्य यस प्रकार छ। यस श्लोकमा विशेष गरेर प्राचीन ब्रही जीवती अति सान्दर्भिक छ। त्यस भूभागका राजालाई ब्रही भनिन्थ्यो। यद्यपि उनी वृद्ध थिए र अहिलेसम्म जीवित थिए। उनी अति शक्तिशाली शासक थिए। यसरी चोर र डाकुहरूको आक्रमणको कुनै सम्भावना थिएन। अप्रत्यक्ष रूपमा जहाँका राजा शक्तिशाली छैनन् त्यहाँ चोर, डाकु, धूर्त, बदमास र अवाञ्छित समूह निवास गर्न सक्दछन्। जब न्यायका नाममा चोरहरूलाई स्वतन्त्र दिइन्छ, त्यस्तो राज्य वा देश तिनै बदमास, डाकु र अवाञ्छित समूहद्वारा शान्त हुन्छ। शिवजीका अनुचर र सैनिकहरूले उडाएको धुलोको आँधी सारा संसार प्रलय हुने समय समान प्रतीत भएको थियो। जब भौतिक सृष्टिको संहारको आवश्यकता हुन्छ, त्यो कार्य शिवजीले गर्नुहुन्छ। त्यसकारण उहाँले उत्पन्न गर्नुभएको यो अवस्था दृश्य जगतको संहार हुने समय समान देखिएको थियो। ओम अज्ञानतिमिरन्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। श्री चैतन्य मनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपः कदा मह्यं ददाति सपदान्तिकं। वन्देऽहं श्री गुरौ श्रीयुतपदकमलं श्री गुरुन् वैष्णवांश श्रीरूपं साग्रजातं सहगण रघुनाथं वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्ण चैतन्यदेवं श्री राधा कृष्ण पदान् सहगण ललिता श्री विशाखान्वितांश। हे कृष्ण करुणा सिन्धो दीनबन्धो जगत्पते गोपेश गोपिका कान्त राधा कान्त नमस्तुते। तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिय। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानं पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनिति नामिने। नमस्ते सरस्वते देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौरभक्तवृन्दम। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे श्री गुरुदीनतारिणं परमानन्दमाधवं श्री चैतन्य ईश्वरं। हरि ओम तत्। हरे कृष्ण। प्रातःकालीन श्रीमद् भागवत सत्रमा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण वैष्णवजनहरू र सामाजिक सञ्जालबाट श्रवण गर्नुहुने भक्तजनहरूलाई हार्दिक स्वागत छ। आज हामी स्कन्ध 4 अध्याय 5 श्लोक सङ्ख्या 5, 6, 7 र 8 मा चर्चा गर्नेछौँ। 5 नम्बर श्लोक 6 र 7 नम्बर श्लोक चाहिँ म पढ्न गइरहेको छु, हजुरहरू सुन्नुहोला। आज्ञाप्त एवं कुपितेन मन्युना सदेव देव परिचक्रमे विभुं मेने तदात्मनं सङ्गरहस्स मयि यसां तात्सह सहिष्णुं। मैत्रेय भन्दै हुनुहुन्छ, हे प्रिय विदुर, ती कालो व्यक्ति भगवानका साक्षात क्रोध थिए। उनी शिवजीको आदेश पालन गर्न तयार भएका थिए। यसरी आफूलाई जुनसुकै विरोधी शक्तिको सामना गर्न समर्थ ठानेर उनले शिवजीको परिक्रमा गरे। अन्वीयमान शतरुद्र पार्षदै वृषं नददवि व्यसनात्सु भैरवम् उदम्य शूलं जगदन्तकान्तकं सम्प्रादवद्घोषणभूषणाङ्घ्रि। डरलाग्दो कोलाहलपूर्ण गर्जना गर्दै शिवजीका अरू सैनिकहरू त्यस डरलाग्दो असुरको पछि लागे, जसले एउटा विशाल त्रिशूल लियो जुन मृत्युलाई पनि मार्न पर्याप्त थियो र उसले गोडामा बाला लगाएको थियो, जसले गर्जना गरे जस्तै भान हुन्थ्यो।
अथ ऋत्विज यजमान सदस्य ककुव्यदिच्च प्रसमीक्ष्य रेणुं तं किमेत्कुत यदत्रोजोभु दिदी द्विज पलस्य दद्धु। यस समय यज्ञस्थलमा एकत्र भएका पुरोहितहरू, यज्ञ गर्ने प्रमुख व्यक्ति ब्राह्मण र उहाँका पत्नीहरू सबै यो अन्धकार कहाँबाट आयो भनेर आश्चर्यमा पर्नुभयो। पछि त्यो धुलो आँधी हो भन्ने थाहा पाएर सबै पूर्ण रूपले चिन्ताग्रस्त भए। हरे कृष्ण। आजको यस श्रीमद् भागवत कक्षा सुरु गर्नु पूर्व भगवान श्री श्री राधा मदन गोपालज्यू, जगन्नाथ बलदेव सुभद्रा निताई गौर सुन्दर लक्ष्मी नरसिंहदेव, श्री शालिग्राम भगवान, वृन्द देवी तुलसी महारानी, गुरु शिष्य परम्परा श्रील प्रभुपादजी, यहाँ उपस्थित हाम्रा अग्रज पाहुनाहरू हुनुहुन्छ, उहाँहरू धेरै टाढाबाट आउनुभएको छ युक्रेनबाट। उहाँहरू खास उहाँहरूबाट सुन्नुपर्ने थियो, तर अलिकति भाषाको समस्या भएको कारणले गर्दाखेरि क्लास गर्नु प्रभुजी भन्दा हामीलाई अलिकति गाह्रो छ भाषामा भन्नुभयो। उहाँहरूको चाहिँ आज्ञा कृपा अनुमति लिएर आजको क्लासमा केही बोल्ने चेष्टा गर्नेछु र उहाँहरूप्रति कृतज्ञता पनि व्यक्त गर्न चाहन्छु म। हामी केही दिनदेखि चर्चा गरिरहेका छौँ कि स्कन्ध 4 अध्याय 5 दक्षको यज्ञ विध्वंस भनेर, दक्षको यज्ञ चाहिँ कसरी विध्वंस हुन्छ भन्ने कुरामा चर्चा गरिरहेका छौँ। जब सुरु भएको थियो तपाईँलाई थाहा छ कहाँबाट सुरु भएको थियो यो समस्या, कहाँबाट सुरु भएको थियो? शिवजीको र दक्ष, शिवजी नउठेर समस्या भएको थियो। दक्ष प्रजापति भित्र छिर्ने बेलामा शिवजी उठ्नु भएन, सत्कार गर्नु भएन भनिसके पछाडि दक्ष प्रजापतिको मनमा रिस उठ्यो। त्यसपछि उहाँले गाली गर्न थाल्नुभयो, संस्कार नसिकेको यहाँ त्यहाँ यताउता भनेर। त्यस पछाडि उहाँले यज्ञ गर्नुहुन्छ। यज्ञ गर्ने बेलामा चाहिँ जानेर बुझेर शिवजीलाई बोलाउनु हुँदैन र सतीलाई पनि बोलाउनु हुँदैन। तर सती त्यहाँ सती र शिवजीको वार्तालाप पनि सुनिसक्यौँ होइन। अनि त्यसपछि सती जानुहुन्छ जबरजस्ती, शिवजीलाई भन्नुहुन्छ पहिला जाम भन्नुहुन्छ, शिवजी जान्न भनिसकेपछि मलाई जाने आज्ञा दिनुहोस् भन्नुहुन्छ। अनि त्यसपछि आज्ञा पनि दिनु हुँदैन शिवजीले। अनि सती चाहिँ के गर्नुहुन्छ, आज्ञा नदिइसकेपछि पनि हिँड्नुहुन्छ। अनि शिवजीले त्यो दृश्य देखिसके पछाडि शिवजीका पार्षदहरू पनि पछि पछि ल्याएर सतीको पछि पछि ल्याएर जानुहुन्छ। गइसके पछाडि सतीले त्यहाँ गएर बालाई सम्झाउनुहुन्छ, हजुरले अपराध गर्नुभएको छ, हजुरले चाहिँ के गर्नुपर्छ, माफ माग्नुपर्छ, शिवजीको बारेमा बुझ्नु भएकै छैन तपाईँले भनेर सम्झाउनुहुन्छ। तर यी सम्झाउँदा पनि को सम्झिनु हुँदैन, दक्ष प्रजापति सम्झिनु हुँदैन। नसम्झिसके पछाडि धम्की दिनुहुन्छ, शरीर छोडिदिन्छु म मरिदिन्छु भनेर सतीले। अनि त्यो सुनिसके पछाडि पनि दक्ष प्रजापतिलाई केही फरकै पर्दैन। प्रभुपादजीले तात्पर्यमा लेख्नुभएको छ एक ठाउँमा, भौतिक मान सम्मानमा लिप्त मान्छेलाई आफ्ना परिवारका सदस्यहरू गुमाउँदा पनि केही फरक पर्दैन भनेर लेख्नुभएको छ। सम्मानको लागि जे पनि कुरा त्याग गर्न सक्छन् मान्छेहरूले भनेर लेख्नुभएको छ। र त्यस पछाडि चाहिँ सतीले शरीर छोड्नुहुन्छ। सतीले शरीर छोडेको कुरा कहाँ पुग्छ? शिवजीलाई पुग्छ। शिवजीलाई पुगिसके पछाडि अब चाहिँ शिवजीको सहनशीलताको शक्ति समाप्त हुन्छ। सतीले शरीर छोडिसके पछाडि चाहिँ शिवजीलाई पनि नराम्रो लाग्छ, अनि शिवजीलाई रिस उठ्छ। जब रिस उठाइसकेपछि हामी अस्तिका श्लोकहरूमा पनि त्यहाँ लेखेको थियो, दाँतले चाहिँ ओठ टोकेर टोकिन्छ नि, तपाईँले देख्नु भएको छ, टोकेर थरथर कामेर होइन। त्यसपछि शिरबाट एउटा जटा टक्क उखाल्नुहुन्छ, अनि जुन चाहिँ विद्युत हुन्छ, बिजुली हुन्छ नि, 420 भोल्ट त केही पनि होइन, त्यस्तो पावरफुल विद्युत र आगो समान प्रज्वलित थियो अरे। अनि त्यसपछि तुरुन्त बिनुहुन्छ र पागल मान्छे जस्तै हाँसेर जमिनमा यसरी पछार्नुहुन्छ कि। अनि त्यसपछि के हुन्छ भने आकाश समान अग्लो, तीन सूर्य सम्मिलित उज्यालो भएको भयानक, सूर्य सम्मिलित उज्यालो भएको भयानक कालो फेरि भयानक कस्तो थियो होला उसको स्वरूप, सूर्य समान उज्यालो फेरि कालो के, त्यस्तो असुर चाहिँ उत्पन्न हुन्छ कि। अनि जसका दाँत एकदम डरलाग्दो थिए, उसको शिरको कपाल प्रज्वलित आगो जस्तै थियो, कपाल चाहिँ पुरा बोलेको आगो जस्तै। अनि त्यसपछि उसका हजारौँ हात थिए, हजारौँ हातमा विभिन्न हतियारहरू धारण गरेका थिए र उसले मानिसका टाउकाको माला लगाएका थिए। यस्तो डरलाग्दो। योभन्दा पहिला चाहिँ भृगु ऋषिले पनि के गर्नुभएको छ, देवताहरूको सृष्टि गर्नुभएको छ हैन, त शिवजीले पनि सृष्टि गर्नुहुन्छ। त्यसपछि त विशाल असुरले हात जोडेर हे नाथ भनेर शिवजीलाई प्रार्थना, हे भूतनाथ म के गरौँ भनेर प्रार्थना गर्छ। अनि शिवजीले सिधा आदेश दिनुहुन्छ, तिमी मेरो शरीरबाट उत्पन्न भएकाले मेरा सम्पूर्ण पार्षदहरूमा तिमी प्रमुख छौ, त्यसकारण यज्ञ स्थलमा गएर दक्ष र उनका सैनिकहरूलाई मार। यहाँ सामान्य कुराबाट सुरु भएको छ क्या, हेर्नु त, यहाँ नउठ्ने कुराबाट सुरु भएको छ, त्यसपछि बढ्दै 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 गइरहेको छ। असमझदारी भन्ने कुरा यो दो बाटो जस्तै हो अरे कि, दो बाटो सुरु कहाँबाट हुन्छ? एउटै बाटोबाट सुरु हुन्छ कि, तर गन्तव्य फरक हुन्छ। सुरु त एक ठाउँबाट हुन्छ, जस्तो यहाँबाट आयो एउटा बाटो छ, यहाँ दुईवटा बाटो छ कि, अनि यो बाटो गयो गयो भने एउटा गन्तव्यमा पुग्छ, यो बाटो गयो भने मुगलिनमा दो बाटो छ होइन, पोखराबाट मुगलिन पुग्नु भयो भने दो बाटो छ, एउटा बाटो लाग्नु हो काठमाडौँ पुगिन्छ, अर्को बाटो लाग्यो चितवन, अब कता कता पुगिन्छ। त्यही भएर यो एकदम डेन्जर छ। यहाँ मैले यसो मन्थन गरेको, यहाँ दक्ष प्रजापति खासमा शिवजी जस्तो ज्वाइँ पाउनु दक्ष प्रजापतिको लागि एकदम भाग्यवान कुरा थियो, तर उनले बुझ्न सकेका छैनन् यो कुरा। एकदमै एकदमै कस्तो भन्दा महान वैष्णव हुनुहुन्छ, तर उनले चाहिँ भौतिक दृष्टिले हेरे शिवजीलाई। धन सम्पत्ति छैन, इभन घर बनाएको छैन, जटामा चाहिँ खरानी जटा पालेको छ, खरानी लागेको छ, वस्त्र छैन, केही पनि छैन। सबै भौतिक दृष्टिले हेरेको हुनाले दक्षले चाहिँ के गर्छन्, अपमान गर्छन्। खास कृतज्ञ हुनुपर्ने थियो दक्ष प्रजापति। शिवजी जस्तो परम वैष्णव, शिवजीको स्थितिको बारेमा पनि बताइएको छ यहाँ धेरै कुराहरू अघि सतीले बताउनु भएको छ। र त्यो टाइममा पनि दक्ष प्रजापतिले केही क्वेसन पनि गरेनन्, किन उठ्नु भएन पनि प्रश्न गरेनन्, सिधै मेरो ज्वाइँ हो, मलाई चाहिँ के गर्नुपर्छ, सम्मान गर्नुपर्छ, उठ्नुपर्छ। तर त्यो टाइममा चाहिँ शिवजी यस्तो जपमा के हुनुहुन्थ्यो, मग्न हुनुहुन्थ्यो कि भगवानको नाम जप गरिराख्नु भएको थियो, आँखा बन्द गर्नुभएको थियो र उहाँ चाहिँ समाधिको स्थितिमा हुनुहुन्थ्यो। हामी भागवतम क्लासमा समाधिको स्थितिमा पुग्छौँ कहिलेकाहीँ, होइन? अरे मजाले क्लास भइरहेको हुन्छ, समाधिको स्थितिमा पुगिसकेर त्यसपछि अनि सपना पनि देखिन्छ कहिलेकाहीँ, मेरो पनि त हुन्छ त्यो। अनि यस्तो सपना देखिन्छ, यस्तो कृतज्ञता छैन कि हामीलाई पनि। यहाँ दक्ष प्रजापतिलाई साँच्चीकै कृतज्ञता हुन्थ्यो भने प्रश्न सोध्नुहुन्थ्यो उहाँले, किन उठ्नु भएन, सत्कार गर्नुहुन्थ्यो, सम्मान गर्नुहुन्थ्यो, सोध्नु भएको छैन। त्यही भएर प्रभुपादजीले भन्नुहुन्छ श्रीमद् भगवद् गीता यथारूप 2 अध्यायको 7 नम्बर श्लोकमा प्रभुपादजीले दुई प्रकारको व्यक्ति भन्नुहुन्छ, एउटा कृपण भन्नुभएको छ, एउटा ब्राह्मण भन्नुभएको छ। ब्राह्मण स्वभावको व्यक्ति कृतज्ञ हुन्छ र कृपण स्वभावको व्यक्ति कृतज्ञ कहिले पनि हुँदैन। मैले उहाँहरूसँग प्रभुजीहरूसँग कुरा गरिरहेको थिएँ, कहिलेदेखि सेवा गरिराख्नु भएको छ पुस्तक वितरण भनेको 30 वर्षदेखि गरिरहेको, जन्मेकै थिएन हामीतिर, कतिको त उमेर 30 वर्ष छैन होला होइन। 30 वर्षदेखि कन्टिन्यू पुस्तक वितरण, घुम्न आएको पोखरा साइट सिङको मतलब छैन कि। हिजो मैले यहाँ हल्लन चोकमा पुस्तक वितरण गरिरहेको देखिरहेको थिएँ हिजो एकपटक, फेरि अर्को पटक उहाँ सिर्जना चोकभन्दा माथि उहाँ पुस्तक वितरण गरिरहेको। पुरा त घुम्नु पनि मतलब छैन, केही पनि मतलब छैन। मैले सोधेँ कसरी यो गर्न सक्नुहुन्छ हजुरहरू भनेर सोधेको, उहाँले जुन किताबले हामीलाई बचाएको छ हामी चाहिँ त्यो किताब अरूलाई बाँड्नुपर्छ, यो कृतज्ञता हो कि खासमा। 30 वर्षदेखि जहाँ हिजो पनि भन्नुभएको थियो कति 67 68 कतिवटा देश पुगेँ म, जहाँ जाँदा पनि किताब वितरण गरिरहेको छ, भाषा मिल्दैन। हजुरहरूलाई दब्रो पोजलवत पोखरा भनेको बुझ्नुहुन्छ कि? बुझ्नु हुँदैन नि त, उहाँहरूको भाषा हो कि यो। पोखरामा स्वागत छ भनेको। अब उहाँलाई हामी यहाँ बसेर बोलेको के बोलिरहेको थाहै छैन कि काटेको हो कि मारेको हो कि। पछि कहिले कहिले विदेशी चाइनिज भक्तहरू आएर होइन के के बोल्दाखेरि हामीले केही बुझ्दै बुझ्दैन कि के बोले जस्तो लाग्छ। उहाँहरूलाई यहाँको भाषा केही पनि थाहा छैन। इङ्ग्लिस बोल्नुहुन्छ, इङ्ग्लिस पनि अब नेपाली सबैले इङ्ग्लिस बुझ्दैन फेरि, तर नेपाली किताब वितरण गरिराख्नु भएको छ। प्रभुपादप्रति कृतज्ञ हुनुहुन्छ उहाँहरू साँच्चै हेर्नुहोस् त। र कृतज्ञता व्यक्त गर्नलाई अनि उहाँले चाहिँ अवसर खोज्नु भएको छ कि नेपालमा आएर पुस्तक उहीँ युक्रेनमा बसेर गरेको भए भइहाल्छ नि, अरू ठाउँमा बसेर गरेको भए यहाँ आइरहेछ त्यही पनि कति कुरा छ कि फेवातालमा छ, त्यहाँ डुङ्गा चलाउनु भए हुन्थ्यो भन्ने इच्छा पनि छैन, गुप्तेश्वर महादेव कता कता घुम्ने ठाउँहरू छ त्यो इच्छा पनि छैन, प्रभुपादजीको पुस्तक वितरण गर्ने इच्छा मात्रै छ क्या उहाँहरूलाई, किनकि उहाँहरू प्रभुपादजीप्रति कृतज्ञ हुनुहुन्छ, प्रभुपादजीको पुस्तकप्रति कृतज्ञ हुनुहुन्छ। एउटै सेवा मान्छे 30 वर्ष गर्नु भनेको सामान्य कुरा होइन। हामीलाई त के लाग्छ, अल्छी लाग्छ, 5 वर्ष गऱ्यो भने अब म पालो सिद्धियो, अब अरू भक्तले गर्नुपर्छ भनेर सोच। हामी सिनियर भक्तले हेर्छौँ कि के के गरेर बसिरहेछ, कम्प्युटर चलाएर बसिया होला, त्यसपछि क्लास तयारी गर्छ होला, त्यही कपी गर्छौँ कि हामी सिनियर भक्तलाई हेरेर। तर त्यो चाहिँ के हुँदैन, राम्रो हुँदैन, भक्ति नै भएकै छैन हाम्रो। सधैँ अम्बुज कृष्ण प्रभुजीले भन्नुहुन्छ च्यान्टिङ राम्रो गर्नुपर्छ भनेर। हो, सही हो, च्यान्टिङ राम्रो गर्नै पर्छ, एकदम राम्रो च्यान्टिङ गर्नुपर्छ। र च्यान्टिङ राम्रो भइसकेपछि अस्ति वेदविद गौरारी प्रभुजीले म एकछिन कुरा गरेको थिएँ, वास्तवमा च्यान्टिङ राम्रो भयो भने लक्षण के हुन्छ? च्यान्टिङ राम्रो भयो भने हरे कृष्ण हरे कृष्ण, हे राधा रानी, हे कृष्ण, मलाई हजुरको सेवामा लगाउनुहोस् भनेको छ, 16 माला कराएछ, अब 64 माला नि एकादशीमा कराइरहेछ फेरि, हे भगवान् सेवा लाउनुहोस्, सेवा लाउनुहोस्, सेवा लाउनुहोस्। अनि एकजना भक्त आएर सेवा दिन्छ, सेवा गर्नुहोस् भन्छ, कहाँ हुन्छ, सबै गर्नुहोस्, सेवा गर्दैन। अर्को पटक हरे कृष्ण महामन्त्र जप गर्ने बेला भगवान् कन्फ्युज हुनुहुन्छ कि सेवा दिने कि नदिने यसलाई भनेर, गर्दैन, मागिरहेछ दिनुहोस् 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 भनेर दिँदाखेरि गर्दैन। फेरि अनि भगवान् कन्फ्युज हुनुहुन्छ, के गर्ने, दिने कि नदिने, दिने कि नदिने भनेर, दिउँ कि नदिउँ, दिउँ कि नदिउँ भनेर। भगवान्को नाम एकदम राम्रोसँग जप गर्नुपर्छ हो, जपमा एकदम वर्कआउट गर्नुपर्छ। कलियुगको धर्म नै भगवान्को नाम जप गर्नु हो कि जब भगवान्को नाम जप गरिन्छ, धर्म कलियुग भइसके पछाडि कलियुगको धर्म चाहिँ हरिनाम सङ्कीर्तन भइसकेपछि चारवटा के हुन्छ खम्बा, के के हो? सत्यता, पवित्रता, तपस्या, दया, यी कुराहरू हुन्छ। यी कुराहरू आइसकेपछि सुरुमा दया आफ्नो हुनु पर्यो कि दक्ष प्रजापतिले त आफ्नो दया छैन क्या यहाँ। सुरुमा आफ्नो दया गर्नु पर्यो। आफ्नो दया गर्नु भनेको बिहान उठ्नु पर्यो, भगवानको नाम जप गर्नु पर्यो, भागवतम श्रवण गर्नु पर्यो र आफ्नो शुद्धिकरणको लागि सेवा गर्नु पर्यो। आफ्नो शुद्धिकरणको लागि मैले सेवा गरेर हजुरहरू शुद्ध हुने होइन, बुझ्नु पर्यो कि। जस्तै 5वटा गुलाब जामुन पायो भने कम्प्लेन आउँदैन, आउँछ? कहाँ आउँछ कम्प्लेन? बरु 6वटा 7वटा 10वटा पायो हुन्छ, 5वटा सेवा पायो रिस उठ्छ है। अनि हेर्नु न हामी कति कृपण छौँ कि त्यो अवस्थामा हेऱ्यो भने साँच्चै के। अनि एउटा कुरा के ख्याल गर्नुहोस् भने अहिले जुन सेवा गर्न पाइरहेको छ, अहिलेभन्दा 11 वर्ष पहिला, 10 वर्ष पहिला वेदविद गौरारी प्रभुजी र म झाडु लाउने सेवा गर्थ्यौँ, पकाउँथ्यौँ, भाँडा माझ्थ्यौँ, पुस्तक वितरण गर्थ्यौँ, टोयलेट सफा गर्थ्यौँ, सबै गर्थ्यौँ कि। खै त अहिले पाउँदैन, अहिले त गर्नु, अहिले अरू भक्तले गरिराख्नु भएको हुन्छ। नसोच्नुहोस् कि जिन्दगीभरि पाइन्छ भनेर, पाइँदैन अवसर। तर अवसर पाएको बेलामा राम्रो गर्ने प्रयास गर्नु। जब गरिँदैन बुझ्नु पर्यो कि भक्ति भएकै छैन। अनि सामान्य कुरा, म अस्ति एकजना महाराजजीको लेक्चर सुनिरहेको थिएँ। हामी भगवानको नाम कसरी जप गर्छौँ भन्ने कुराले डिटरमाइन गर्छ अरे हाम्रो भक्ति कस्तो हुन्छ भन्ने कुरा। भागवतम क्लासमा बस्ने बेलामा हाम्रो श्रवणले डिटरमाइन गर्छ अरे हाम्रो भक्ति कस्तो छ भन्ने कुरा। गफ गर्न मन लाग्छ भने बुझ्नुहोस् कि उहाँले डाइरेक्ट भन्नुभएको थियो, मायावादी हो भन्नुभएको थियो। भागवतम कक्षामा बसेर जो गफ गर्छ, कुरा गर्छ, त्यो मायावादी हुन्छ। किन? किनकि जहाँ भगवानको गुणगान भइरहेको छ, भगवानको गुणगानलाई डिस्टर्ब गरिरहेछ कि। अनि सेवा गर्ने बेलामा अल्छी लाग्छ, बुझ्नुहोस्। हाम्रो कहिले कहिले देखिन्छ, यसो हेऱ्यो फोहोर हेऱ्यो, यहाँ फोहोर छ, चट्ट उठायो, अनि त्यसपछि हेऱ्यो कहाँ छ फोहोर भनेर, डस्टबिनले उठायो होइन, यसो यसो हेर्दै गयो, ओ पारी फोहोर छ, त्यसपछि त्यहाँ गएर उठायो। एकदम भक्त हुनुहुन्थ्यो इतिहासमा एकजना भक्त यस्तै। किनकि कृतज्ञता छैन कि भगवान्को सेवा पाइरहेछ, पूर्ण पुरुषोत्तम भगवान् श्रीकृष्ण हुनुहुन्छ, उहाँलाई सेवा गर्नको लागि लक्ष्मी सहस्र शतसम ब्रह्मसेव्य मानम गोविन्दम आदि पुरुषम तमहम भजामि भन्नु। चिन्तामणि प्रकर सद्मसु कल्प वृक्ष, हजारौँ हजारौँ लक्ष्मीले, करोडौँ लक्ष्मीले उहाँको सेवा गरिराख्नु भएको छ। त्यस्तो भगवान्को सेवा हामीले पाइरहेको छौँ, हाम्रो भक्तिले पाएको होइन कि हामीप्रति गुरुजनहरूको कृपाले पाइरहेछौँ कि वैष्णवजनहरूको कृपाले पाइरहेछौँ। तर यो कुरालाई हामी सिरियसली लिइरहेछौँ। यहाँ पनि दक्ष प्रजापतिले यो कुरा सिरियस लिनु भएको छैन कि। अनि सिरियस नलिइसके पछाडि के हुन्छ? अपराध गर्नु। त्यही भएर सेवा अपराध हुन्छ, नाम अपराध हुन्छ, वैष्णव अपराध हुन्छ, अपराधहरू गरिरहेको सिरियस भएन भने, सतर्क भएन भने।
त्यही भएर यो भक्ति मार्ग यति महत्त्वपूर्ण छ कि जुन कुरा दक्ष प्रजापतिले गरिराख्नु भएको छ, भक्तहरूलाई चिनिराखेकै हुँदैन। कहिले कहिले सिनियर भक्तहरूले सेवा दिनुभएको हुन्छ, गुरुजनहरूले सेवा दिनुभएको हुन्छ, त्यो कुरा हामी चिन्दैनौँ कि उहाँहरूलाई। रिस उठ्छ अनि त्यसपछि के हुन्छ, बुझ्नुपर्छ कि विध्वंस हुँदैछ, नष्ट हुँदैछ भन्ने कुरा बुझ्नुपर्छ, भक्ति नष्ट हुँदैछ भन्ने कुरा। दक्ष प्रजापतिले पनि चिन्नु भएको छैन कि को हुनुहुन्छ त्यहाँ बसेको, आँखा बन्द गरेर बसेको चाहिँ को हो भनेर चिनेको भए यो समस्या हुने थिएन। हामीले पनि भगवान्लाई चिनिरहेको छैनौँ, भगवान्को सेवा चिनिरहेको छैनौँ। प्रभुपादजीले भन्नुहुन्छ तिमीहरूको हातमा जे छ यो कुराको महत्त्व बुझ्यौ भने फ्रेन्ड हुन्छ भनेर। तिमीहरू जे जप गरिरहेको छौ यसको महत्त्व बुझ्यौ भने, यसको महिमा बुझ्यौ भने तिमीहरू फ्रेन्ड हुन्छ तत्काल भन्नुहुन्छ कि प्रभुपादजीले। त्यही भएर हामीले के कुरा पाइरहेको छौँ हामी यसप्रति कृतज्ञ नै छैनौँ। यो कुरा चाहिँ के बुझ्नुपर्छ भने हाम्रो प्रयासले पाएको होइन, गुरुजनको कृपाले पाइरहेको छ, प्रभुपादजीको कृपाले पाइरहेको छ। त्यसपछि उहाँहरूसँग कृतज्ञ हुनुपर्छ र उहाँहरूको मिसनमा, प्रभुपादजीको मिसनमा चाहिँ अथोरिटीहरूलाई सहयोग गर्ने प्रयास गर्नुपर्छ। कोसे ढुङ्गा चाहिँ के हुनुपर्छ, साबित गर्नुपर्छ। आफ्नो अवसर पाएको छु मैले, ओहो यो समयमा चाहिँ मैले पनि सेवा गर्नुपर्छ। यो मनुष्य जीवन 80 वर्ष हुनुहोस् न सेवा गर्न सकिँदैन, 70 वर्षमा सेवा गर्न सकिँदैन। र अर्को कुरा, कति बेला कहाँ कसरी शरीर छोडिन्छ थाहा छैन, ग्यारेन्टी केही पनि छैन। यहाँ दक्ष प्रजापतिको थाहा थिएन कि दक्ष प्रजापतिले अब अहिलेसम्म पनि थाहा छैन म शरीर छोड्दैछु भनेर, मेरो शिर काटिनेछ भन्ने कुरा थाहा छैन दक्ष प्रजापतिलाई। यहाँ तपाईँ हेरिराख्नुपर्छ भने यहाँ पुरै आँधी बेरी आए जस्तो भयो, पुरै धुलो उडेर आइरहेछ कि पुरै कहाँ के भइरहेछ, प्रलय नै हुने हो कि भन्ने सबजना चर्चित छन्। यज्ञ स्थलमा एकत्र भएका सबै पुरोहितहरू, ब्राह्मणहरू, उहाँका पत्नीहरू पनि अन्धकार केबाट भयो भनेर घोर अन्धकार भइरहेछ, धुलो उडिरहेछ पुरै। अनि त्यसपछि यो के हो भनेर एकदम चकित भएछन्। पछि थाहा भयो कि शिवजीका पार्षदहरू आएका छन् यज्ञ स्थल ध्वस्त पार्नको लागि भनेर। अनि त्यसपछि के भयो, सबै चिन्ताग्रस्त भयो कि। यसलाई भन्छ आगे चेते चेते नै, पछि चेते होते नै भन्छ। अघि सोच्ने बेलामा सोचेन कि, सेवा पाएको बेलामा सोचेन, अरूले सेवा गर्यो मजाले शुद्ध भइसक्यो, अरू पुरा शुद्ध भक्त भयो सेवा गरी गरी, भगवान्को नाम जप गरी गरी, आफूले सोच्दै सोच्दैन है, अल्याङ टल्याङ गऱ्यो बस्यो। त्यसपछि अनि के हुन्छ, पछि अरूले गरेर अरूको हो प्रगति भइसक्यो अरूको, म पनि सँगै आएको उहाँसँग, खै त पापड त बेल्नै पऱ्यो नि त। प्रभुपादजीले पापड बेल्नु भएको छ कि, हाम्रो गुरुजनहरूले पापड बेल्नु भएको छ कि। हेर्नुहोस् त कस्तो कस्तो ठाउँमा गएर प्रचार गर्नुभएको छ। हामी त एकदम उहाँहरूले भन्दै हुनुहुन्छ हजुरहरू भाग्यमानी हुनुहुन्छ, यहाँ एक किलोमिटर हिँड्नुभयो भने 100वटा तुलसी महारानी परिक्रमा हुन्छ कि, 4-5वटा मन्दिर भेटिरहेको हुन्छ कि, यस्तो ठाउँमा हुनुहुन्छ हजुर कति भाग्यमानी हुनुहुन्छ भन्नुभएको थियो। तर यो अवसर चाहिँ हामीले उठाउने प्रयास गर्नुपर्छ, नत्र पछि समस्या आयो भने के गर्नु त अनि फेरि वर्कआउट गर्नै पर्छ कि, जप गर्नै पर्छ। भगवान्को नाम जप गर्नु नै के हो, कलियुगको एकमात्र धर्म हो भनिसके पछाडि जप गर्नु नै छ भनिसकेपछि राम्रो जप गर्ने नि त, किन नराम्रो जप गर्ने, एकदम राम्रो ध्यान दिएर जप गर्ने। अनि जपमा त्यत्तिकै प्युरिफिकेसन पनि आउँदैन कि, सबै अरू 99% प्रगति जपमा भर हुन्छ भक्तिमा, तर जप राम्रो हुनको लागि सेवा चाहिन्छ कि। त्यही भएर चैतन्य महाप्रभुले नाम रुचि, जीव दया र वैष्णव सेवा भन्नुभएको छ कि। नाममा रुचि हुनुपर्छ, भगवान्को नाम अनुरक्ति आउनुपर्छ, अनि त्यसपछि जीवहरूलाई देखेर दया लाग्नुपर्छ कि। अनि सुरुमा चाहिँ अस्ति परम पूज्य भक्ति धीर दामोदर स्वामी महाराजले भन्नुभएको थियो, हामी पनि जीवात्मा भएको हुनाले आफूलाई दया गर्नुपर्छ। त्यसपछि अरू जीवात्माहरूको दया गर्नुपर्छ, अनि भक्तहरूको सेवा गर्नुपर्छ, साधु सन्तहरूको सेवा गर्नुपर्छ, मन्दिरमा विभिन्न सेवाहरू हुन्छ नि, सेवा गर्नुपर्छ। तर यसको महत्त्व बुझिँदैन, महत्त्व नबुझिसके पछाडि समस्या आउँछ। अब यहाँ तपाईँ पछि हेर्दै जानुभयो भने यहाँ तपाईँ आँधीको स्रोतको बारेमा अनुमान गर्दै हावा पनि लागेको छैन, धुलो कसरी उड्यो, गाईहरू पनि कतै गइरहेका छैनन्, डाकुहरूले उडाएको धुलो पनि होइन, किनभने त्यो समयमा प्राचीन वरिषद राजा हुनुहुन्थ्यो, त्यहाँ राजा त्यहीँ हुनुहुन्थ्यो, उहाँले सजाय दिनुहुन्थ्यो। यो धुलो कहाँबाट आयो, के साँच्चै यो लोक प्रलय हुन लागेको हो भनेर भन्नुभएको छ, अनुवादमा छ।
अनि प्रभुपादजीले तात्पर्यमा पनि त्यही लेख्नु भएको छ। कुशल प्रशासक हुनुहुन्थ्यो प्राचीन परिषद। कोही व्यक्तिले चाहिँ समस्या सिर्जना गर्छ भने उहाँलाई दण्ड दिनुहुन्थ्यो। अनि यो चाहिँ शिवजीका सैनिकहरूले उडाएको धुलो चाहिँ एकदमै एकदमै के थियो, डरलाग्दो थियो, प्रलय हुने खालकै थियो। अनि जब यो प्रलय भन्ने कुरा छ नि, धेरै कुरामा प्रलय हुन्छ कि, हाम्रो जीवनमा पनि प्रलय हुन्छ, यो सारा संसारको प्रलय हुन्छ, भक्ति जीवनको पनि प्रलय हुनसक्छ यदि सतर्क भइएन भने। त्यही भएर यो अवसर जुन छ, हामी प्रत्येक दिन प्रत्येक दिन प्रत्येक दिन प्रभुपादजीसँग कृतज्ञ हुनुपर्छ र भगवान्सँग कृतज्ञ हुनुपर्छ। र त्यो कृतज्ञता छ व्यक्ति भन्ने कसरी थाहा हुन्छ भने उसले मन्दिरमा सेवा गरिरहेको हुन्छ, कृतज्ञ छ भन्ने कुरा हो, आफ्नो कन्ट्रिब्युसन दिइराखेको हुन्छ उसले आफ्नो शुद्धिकरणको लागि। एकपटक हामी जरेबार हुने बेलामा एकजना विदेशी प्रभुजी हुनुहुन्थ्यो, उहाँसँग एउटा ज्याकेट थियो, त्यसपछि दुईटा प्रेसर कुकर थियो सानो, अनि केही कुराहरू थियो उहाँसँग खानेकुराहरू। अनि उहाँ एक दिन मन्दिरमा आउनुभयो, अनि हामी थियौँ, म वेदवीर गौरहरि प्रभुजी, अम्बुजी कृष्ण प्रभुजी थियौँ। अनि हामी त्यहाँ हुने बेलामा उहाँले प्रश्न गर्नुभयो कि के हजुरहरूले चाहिँ मसँग भएको सामान हजुरहरूले राखेर मलाई सहयोग गरिदिनुहुन्छ भन्नु। अनि के सामान छ भनेको, अनि यस्तो यस्तो सामान छ, हुन्छ राखिदिन्छौँ। अनि thank you, एकदम धन्यवाद छ हजुरहरूले चाहिँ मेरो सेवा स्वीकार गर्नुभयो, एकदम कृतज्ञता भएर दण्डवत गर्नुभयो। उहाँले खासमा भाव यो हुनुपर्छ कि thank you so much भगवान्, हजुरले मलाई सेवा दिनुभयो भनेर। बुझ्नुहोस् कि सेवा राम्रो गर्न सक्यौँ भने जप राम्रो भयो, त्यो बुझ्नु पर्यो। कृतज्ञ हुनु, भगवान् प्रभुपादजीसँग कृतज्ञ हुनु, thank you प्रभुपादजी मलाई सेवा पाइरहेको छु, त्यसरी कृतज्ञता हुनु पऱ्यो। हृदय प्युरिफिकेसन यो इन्डिकेटर हो भक्तिको। भक्ति राम्रो भइरहेछ कि छैन, जप गर्न मन लाग्छ लाग्दैन, सेवा गर्न मन लाग्छ लाग्दैन, भागवतम श्रवण गर्न मन लाग्छ लाग्दैन, यो चाहिँ इन्डिकेटर हो भक्ति, अरू कुनै इन्डिकेटर छैन। यदि यो गर्न मन लाग्छ भने भक्ति राम्रो भइरहेछ, यो गर्न मन लाग्दैन, जपको बेलामा गफ गर्न मन लाग्छ। अब महाराजले भन्दै हुनुहुन्थ्यो कि कतिपय अवस्थामा मैले पनि त्यही गर्दो रहेछु, माला जप गरिरहेको हुन्छ हरे कृष्ण हरे कृष्ण मन्त्र, तर बिचमा चाहिँ एक राउन्ड गफ गर्ने बेलामा बिचमा जप गर्छ अरे कि 16 राउन्ड चाहिँ गफ गरेर अनि जप गरिरहेको हुन्छ अरे कि ए यस्तो उस्तो कुरा गरेर यहाँ त्यहाँ, त्यो कुरा छोडिदिनुहोस् महाराजले भन्ने, एकदम सिरियस भएर जप गर्नुहोस् कि भगवान् नै उपस्थित हुने गरेर जप गरिदिनुहोस्। त्यस पछाडि मजाले सेवा गर्नुहोस्, नत्र सततम कीर्तयन्त माम 24 घन्टा नाम जप गर्न सक्नु पर्यो कि सकिँदैन त। त्यही भएर प्रभुपादजीले 16 माला मिनिमम, अनि त्यसपछि सेवा राखिदिनु भएको छ कि। खासमा 64 माला जप गर्ने हाम्रो आचार्यहरू 64 माला जप गर्नुहुन्थ्यो। 64 माला एक दिन एकादशीमा गर्दाखेरि धुवा निस्किन्छ, तिन दिन 64 गर्नु पऱ्यो कस्तो हुन्छ, सकिँदैन त्यो गर्न। त्यही भएर सेवा गरेर 2 घन्टा जप गर्नुहोस्, 6 घन्टा चाहिँ सेवा गर्नुहोस्। सेवा भनेको फेरि अब कोही जागिर गर्नुहुन्छ होला, बाहिर केही कामहरू गर्नुहुन्छ होला, उहाँहरूलाई अनुकूल हुँदैन होला, त्यो बेला पनि गर्न सकिन्छ, पुस्तक वितरण गर्न सकिन्छ, आइडियाहरू लगाउन सकिन्छ मन्दिरको लागि। र फुर्सद भएको समयमा मन्दिरमा आएर सेवा गर्न सकिन्छ। सेवा गर्न सेवै छैन केही पनि भनेपछि गफ लाएर बस्नु सट्टा भागवतम पढेर बस्न सकिन्छ। सफा टेम्पललाई फेरि सफा गरेर फाइदा त भइरहेछ त नि। यो चाहिँ के हुन्छ, यसले चाहिँ हाम्रो भक्ति राम्रो बनाउँछ। त्यही भएर जस्तो कि हामी चाहिँ हरेक सिचुएसनबाट सिक्ने प्रयास गर्नुपर्छ। यो सिचुएसनमा पनि जब अपराध भयो भने गाह्रो छ कि, वैष्णव अपराध हुन्छ, अरूको कुरा गरेर जिन्दगी बित्छ भने गाह्रो छ। बुझ्नुहोस्, रुचि छैन भगवान्को नाममा, होला गल्ती गरिरहेछ, भगवान्को जिम्मामा छोडिदिनुहोस्, गुरुजनहरूको जिम्मामा छोडिदिनुहोस्। तर निन्दा गरेर बसेर उसले यस्तो गरिरहेछ, उसले यस्तो गरिरहेछ, कामै छैन यो कुराहरू। हाम्रो आसक्ति, हाम्रो अनुरक्ति, हाम्रो आचार्यहरू कसैले पनि सुन्नु भएको छ? हाम्रो वैष्णव आचार्यहरूले चाहिँ उहाँले निन्दा गरेर बस्नुहुन्थ्यो भनेर, एकदम निन्दा गर्ने आचार्य हुनुहुन्थ्यो उहाँ, निन्दा मात्रै गरेर बस्नुहुन्थ्यो उहाँ। 64 माला निन्दा गर्नुहुन्थ्यो भनेर सुनिरहेको छैन, गर्नुहुन्न उहाँले। किन? किनकि उहाँ भगवान्को भक्तिमा मन छ कि उहाँको, अनि यो थाहा छ कि मलाई अपराध भयो भने यस्तो हुन्छ भनेर। अब यो सुन्दै जानुहोस्, टाउको काटिन्छ, बाख्राको टाउको राखिन्छ। अब हेर्नु न, मान्छेको शरीरमा बाख्राको टाउको राख्यो भने कस्तो हुन्छ होला? अनि घाँस खाने कि भात खाने? अचम्म हुँदैन त्यहाँ हेर्नु। त्यहाँ त भगवान् शिवजी त डक्टर हुनुहुन्थ्यो र पो उहाँले त राखिदिनु भयो त टाउको जोडिदिनु भयो बाख्राको। हामी अपराध गऱ्यो भने त अनि हामीले अपराध गर्ने भक्तहरू डक्टर त होइन होला, अनि त्यसपछि के भन्छ, भक्ति चकनाचुर हुन्छ। अनि त्यसपछि ए भक्त भन्दा त बाहिरकै संसार ठिक रहेछ भनेर त्यसपछि बाहिरै बसेर भक्ति गर्न बस्न मन लाग्छ, भक्ति नै छोड्न मन लाग्छ। माला थन्काएर त्यसपछि मुसाले माला जप्ने हो कि साङ्लाले माला जप्ने हो त्यो। त्यही भएर यसमा चाहिँ सतर्क हुन जरुरी छ। मेरो लागि पनि हजुरहरूले प्रार्थना गरिदिनु होला कि ताकि यी कुराहरू चाहिँ मैले पनि लागू गर्न सकौँ र मेरो भक्ति जीवनमा म मेरो अग्रज गुरुजनहरूप्रति, श्रील प्रभुपादप्रति र भगवान्प्रति सधैँ कृतज्ञता हुन सकौँ भनेर प्रार्थना गरिदिनु होला। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। श्रील प्रभुपाद की। टाइम सकिएको छ, के गर्ने, पछि सोध्नु होला, पछि सोध्नु होला, म यहीँ हुन्छु, म प्रयास गर्छु। हरे कृष्ण। श्रील प्रभुपाद की।